ओहो के छ हो साथी हालखबर? हामी त आज बङ्गुर काट्दैछौँ। यसलाई काटिदिने अरे कस्तो बङ्गुर म ठुलै रहेछ त बङ्गुर त, ठुलै रहेछ। ए बङ्गुर आज काट्ने अरे बा, हेर, यसलाई छिन्ने रहेछ नि आज चाहिँ। सो गुड मर्निङ सबैजना, के छ सन्चै आराम हुनुहुन्छ? हामी पनि सन्चै आराम छ। आफ्टर लङ टाइम फेरि पनि मेरो भिडियो अपलोड हुँदैछ है, आउँदैछ। आज चाहिँ अब बङ्गुर काट्ने दिन, काटिदिउँ कि भनेर यसो भिडियो बनाऊँ कि भनेर बिहान बिहानै 6 बजीतिर उठेर आइयो यतातिर चाहिँ। अनि के छ हजुरहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला होइन? म पनि सन्चै आरामै छु। आज चाहिँ यो हाम्रो यहाँ आँप खत्रै परेछ होला नि, 80तिर हेर्दा छ जस्तो लाग्यो अरे। अब हेरौँ के हुन्छ। टाउको साउको गरेर सब गरेर 80 त होला नि। यताउति गर्दाखेरि 70 जाला, ठुलै छन् कि होइन? राख्दै राख्दैन बिहान बिहानै आइसक्नु। हेर कस्तो हेर, नै मिठो हुन्छ यो। एकछिनपछि बिहान बिहान यस्तो दामी हुँदो रहेछ, तलो पर्छ। दिनमा घाम परेर यस्तो लास बनाउँछ या। यसो त आफै फलेर हिँड्छ यार। ए एउटा दुईवटा आँप फलेछ यसमा चाहिँ। यो बम्बे आँप, बम्बे आँप फलेछ, दुईवटा मात्रै फलेको है बम्बे आँपमा त।
आसिन ल्याउनु न त्यो ठुलो आसिन।
5 दुईवटा त देखियो।
अहिले आँसीले काट्नु सकेको मान्छेको म त।
चालो भइरहेछ हाम्रो कुराहरू चाहिँ राम्रो छ। हामीले अब घर लाने पानी भरियो, अब घर यसलाई छोडेर आउनु पर्यो पानी चाहिँ टक्क लाएर। जस्तो बाटो आज बेलुका पानी पर्छ आज दिउँसोभरि त्यस्तै लागिरहेछ। अब चाहिँ म चाहिँ अब घर गएर पानी छोडेर आउँछु कि अरे, त्यसपछि नि बङ्गुर सुँगुर काटिन्छ, सबै थोक गरिन्छ। अनि अहिले चाहिँ म चाहिँ लागेँ। अब हामीले पनि दुईवटा बङ्गुर हालेको छु मैले पनि होइन। अहिले चाहिँ दुईवटा बङ्गुर हालेको छु। त्यो बङ्गुर चाहिँ सानो छ, भर्खर भर्खरै बच्चा छ क्या है। तपाईँलाई म देखाइदिन्छु। यसमा चाहिँ यहाँ छन् त, यसमा धेरै छ। हाम्रो चाहिँ अहिले अल्छी सानो बङ्गुर छ क्या। ओइ होइ होइ, बाटो यस्तो छ, यस्तो कुनामा कुना के भने मिहिनेत गर्नुपर्ने अवस्था छ। केराको घाङ हेर खतरा डिआरडीले यस्तो केरा यस्तो बनाएर हाल्नु। उतापट्टि आँप छ, यहाँ ड्याडीले भर्खर सफा गर्नुहुन्छ, क्लियर गर्नु ड्याडीले भर्खर भर्खरै। यहाँ त अलिक छैन, यता खै सानो छ पनि टोरे छ कि यहाँ। अहिले हामीले यो पालेको यस्तो सानो यस्तो खुवाउनु पर्छ त्यो। अस्ति मैले चाहिँ होइन यहाँ सब यसमा हालिदिएको थिएँ कि, हामी दुइटा पालेको अनि त्यहाँ अहिले चाहिँ यतिलाई कति 9000 पछि सानो फुच्चे राख हाँचेको त सप्तक आँपहरू। ओहो यहाँ आँप सानो सानो फल्यो भने अचार बनाएर खान काइदा हुन्छ। अब चाहिँ अब हामी चाहिँ घर चाहिँ अब बङ्गुर काट्ने अरे। अब बङ्गुर काटिन्छ होइन, बङ्गुर काटेपछि अनि हेर्दै जानुहोस्, रमाइलो गर्नुहोस्। मेरो भिडियोलाई लाइक सेयर सब्सक्राइब सबै थोक गरिदिनु होला। यहाँ नि यस्तो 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 यस्तै आउँछ नि, कता फुस्किन्छ नि डर त्यो छ नि। अहिले चाहिँ खोर त्यहाँ खोर निम्बुवा चाहिँ के भन्छ यसलाई बिर्सेँ मैले यार। यस्तो मिठो हुन्छ यसो साँझ खाँदाखेरि। बिस्तारै बिस्तारै अब यहाँ हेर्न अब घाम लाउँदैछ अब आराम छ होइन। कस्तो दामी फुलहरू पाल देखिरहेको। अब कतिखेर काट्ने हो अन्त होइन। यहाँ नि रहेछ कि आँप, दुईवटा आँप यहाँ भित्रभित्र पनि रहेछ कि यस्तो यस्तो यहाँ
काट्न फेरि मैले काटेको
आँपहरू। यसलाई बम्बया भन्छ।
होइन। त्यहाँको लामखुट्टाको 4जना थिए
यो हाम्रो गाउँ,
अनि
यहाँ अङ्कल र दाईहरू आउनु हो। ल कडेश्वर दामी देख्यो यार।
तपाईँले भन्ने बित्तिकै मैले आफूको
अब चाहिँ हाम्रो यहाँ बङ्गुरको ड्याडीले अब निकाल्दै हुनुहुन्छ उहाँ।
हान्ने केले ल्याउँदा नि केले हान्नुहुन्छ।
मास्क छैन दाइ? दाइ मास्क छैन दोकानमा? लाउने नि डबल ल्याइदियो भने त एउटा।
गनाउन अलिअलि गनाएन।
ड्याडी भित्र जाँदै हुनुहुन्छ, अब युद्ध गर्दै हुनुहुन्छ भित्र गएर अङ्कल।
यस्तो गरिदिनु हुन्छ।
बान्नै जान्न होला।
खै
अलिक राख्नु त्यो हजुर पछाडि।
चिप्ले यार, धेरै बुझ रहेछ भारी चिप्ले। यस्तो पिक्चर खतरा बनाउने केटाहरूले यस्तो पेन्टरहरू
यसरी हान्ने सट्टा यसरी हान्ने कस्तो हुन्छ?
तल उसका माग्न जानु पर्यो। पुरा बोरामा हालेर भिरेर दोकानमा होइन, बोरामा हालेर क्या।
निस्किँदैछ अब डन यहाँ।
अगाडि सिधै आउनु
ल बङ्गुर पनि अब काटियो होइन, सब थोक गरियो। अब यसलाई फुटपाथ पारिन्छ, सब थोक गरिन्छ होइन। अब काटेको त देखाउनु भएन, के सुन्छ। यहाँ चाहिँ सबैजना अहिले रगत सबैतिर रगत लाग्यो, त्यही भएर चाहिँ अब यहाँ 80-90 किलो छ जस्तो छ। कति गरौँ गरौँ वहाँबाट यहाँ ल्याउँदा धेरै गरौँ भयो सबलाई। छन् त सबैजना हुन्छ।
हेर एउटा पोलमा टालिदिउँ त भयो, तातो पानी त्यहीँ बस्छ कि हात धोइसक्यो। त्यो उतापट्टि खुट्टा तानिदिनु।
यहाँ चाहिँ खुर्किँदै हुनुहुन्छ अब चाहिँ होइन, पानी बोक्दै कसैले खुर्किँदै सबैजना आफ्नो। यहाँ हाम्रो पचपैयाको डन आउनुभयो यहाँ। यहाँ चाहिँ
ड्रोन रेलको ड्राइभर।
अरे श्रीकृष्ण हाम्रो ठुल्बा आउँदै हुनुहुन्छ यहाँ। टेन्टाडान एन्ट्री भयो बल्ल विशेष मान्छेको। कस्तो घाम चर्क्यो यार होइन। ल अब हाम्रो यहाँ बुत्ला पनि भइसक्यो, बुत्ला सुत्ला सब भइसक्यो, क्लियर गरिसकेको छ हाम्रो चाहिँ अहिले होइन।
सकिएछ कतै त्यसलाई
अब काटकुट गरिन्छ। गर्मी भएर घाम भएर पाल ताप्न पर्ने अवस्था भइसक्यो हाम्रो यहाँ। छ सबै अब काटकाट हुँदैछ होइन, यताउति भाग्ने कार्यक्रम। घाम पऱ्यो क्या अहिले, घाम आएर चाहिँ अहिले धेरै गाह्रो भयो क्या सबैलाई,
पहिला भुलभुरी लाएर मात्रै होइन गर्ने बेसर बनाउने।
धेरै घाम धेरै आयो, त्यही भएर।
पानी
आमा
भुरभुरी चल्दियो भने पुग्छ।
अब चाहिँ हामीले भुरभुरे लाउने अवस्था भइरहेछ यहाँ।
यो मान्छे चिन्छ कि यो
सलो चाहिँ होइन, म चाहिँ यहाँ पुदिना मिन्ट, इङ्ग्लिसमा मिन्ट भन्छ होइन, यही टिप्न पऱ्यो भनेर यसो यसको चटनी खान बहुत मिठो लाग्छ नि त। सायद त्यो भएर यो लिएर जानु पऱ्यो क्या, अनि चटनी खानु पऱ्यो, चटनी होइन। यहाँ यस्तै टन्नै रहेछ क्या यहाँ ठुल्ठुलीकोमा उठ्न पऱ्यो तरी
80 किलोको बुङ्गुर बनाउनु भने 80 चोटि हान्नुहुन्थ्यो अङ्कलले अरू दिन त, आज त 3 चोटि
होइन। ए पुदिना नि खतरा टिप्यो टन्नै लाएर के हो चल्दैछ अब होइन। त्यो धेरै एक प्लास्टिक टिप्यो, यसको अब चटनी बनाएर भात खाँदा ओहो खतरा मिठो हुन्छ नि त होइन। ट्याक्क अब त्यहाँनिर अब पोल्दै हुनुहुन्छ, सबै थोक गर्दै हुनुहुन्छ होइन। अब काटकुट गरिन्छ, त्यसपछि भाग लागिन्छ, भाग लगाएपछि अनि हिँडिन्छ। हाम्रो भाले यहाँ खतरा छ यहाँ, भाले देखाइदिउँ तपाईँहरूलाई। ए सारी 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 भाले त हिजो काटेर खाइयो नि त, बिर्सेछु यार, अहिले छैन, हिजो काटेर खाइयो। अहिले चाहिँ यहाँ छ कुखुरा, लोकल कुखुराहरू।
ग्यासै अनि पानी
चाहिँ सबैजना मिलेर चाहिँ
हो पानी एक नभए त्यो उसो हावा भएपछि लिक उस भएपछि
यहाँ पोलेर नै भ्याइयो। अब चाहिँ हाम्रो हो, अब खुट्टा सुट्टा अब सब पोलेर अब भ्याइन्छ। अनि त्यसपछि अब के के गर्ने, धोइधाइ गरेर चाहिँ फेरि सुरुवात अब काट्ने हुन्छ। ए मान्छे तर भागी भागी भइरहेछ होइन, चलिरहेछ, घाम मस्त परिरहेछ यहाँ। ओहो
वास्तवमा त्यो लाउनु भनेको कीटाणु मार्नु हो।
किटाणु
नै भन्छ नि त यहाँ दामी भन्छ
तपाईँ काटेको ठाउँमा बेसार लगायो भने रगत बन्द हुने, धेरै बिग्रिन पाउँदैन नि। हो त्यस्तै यसको पनि अब जस्तै यसले काट्दाखेरि खियाएको उसले काटे हुन्छ।
मेरो यहाँ काटेको मैले केही पनि लगाइनँ, त्यही बेसार र तेल लगाएर च्याप्पै बसेर सन्चो बसेर त्यो बेसार गयो।
अझ घिउ तताएर हाल्नुपर्छ, घिउले जति चाँडै घाउ खान्छ त्यसले पनि
यहाँ काटे
हाल्नु हाल्नु हाल्नु
मासु पनि टक्क रातो भएर निस्क्यो।
यो केटाहरूले पनि खान्छ, त्यो खाने केटाहरू मासु।
यता पनि ढाड छ, यता पनि सबै थोकले अब बिस्तारै बिस्तारै हाम्रो अब कार्यक्रम।
मेरो खुट्टा धेरै यस्तो बनाइदियो बेसार लगाइदियो।
यस्तो साथी अब हामी चाहिँ बिस्तारै बिस्तारै यहाँ काट्दै गइयो होइन। अब चाहिँ यहाँ बाघ लगाइन्छ, बुढीसुढी निकालिन्छ, सब थोक गरिन्छ। अनि त्यसपछि कति किलो छ भनेर त्यो अब गेस गरिन्छ होइन। अहिले चाहिँ खास हाम्रो सबको अनुभवमा चाहिँ 80 किलो जति होला सायद होइन। अब अहिले जोहेपछि थाहा हुन्छ कति किलो छ भनेर होइन।
कति उठ्यो?
हजुर यहाँ चाहिँ हाम्रो सब काटकुट भइरहेछ। यहाँ चाहिँ सब थोक बाटो बुटो काटिएछ होइन।
खडा गर्नुपर्छ।
खडा गरौँ त।
होइन होइन यसरी पिच्चर हिर्कायो नि हुन्छ।
यहाँ यस्तो भइसक्यो। घाम पनि यस्तो मजाले घाम, लाइटर पनि खसेछ होइन। घाम टन्टोरी घाम लागिरहेछ यस्तो मजाले, के भन्ने। यहाँ यस्तो खतरा उभ्याइदिनु होइन यसलाई चाहिँ।
बोसो निकाल्नु पर्यो।
ए बोसो खतरा रहेछ यार,
नाभि भन्नु के अरे?
बोसो धेरै रहेछ यसको चाहिँ।
एउटा सानो प्लास्टिक छैन?
यस्तो
त्यही घाघरी पऱ्यो थिए बा गनाएर खाने नहुने। यही लिएर आएँ भने रोसियो तँलाई बोल्ने आन्दोलनमा यसो हेरेको त पढिएन। बनाउने हो कि हुन्छ
बाटो कतिको छ नि
कति केही छ धान
ल यहाँ चाहिँ टक्क लाएर हाम्रो चाहिँ सब थोक गरेर चाहिँ टाउको साउको गरेर चाहिँ बङ्गुर रहेछ टक्कै 100 किलो।
दिनु भन्थ्यो सिबु बङ्गुर काटिदियो भन्थ्यो।
अहिले मासुमा चाहिँ जोख्दाखेरि 70 के अरे 87 भएछ ल। 87 चाहिँ हाम्रो मासु उठेछ होइन है।
यहाँ पनि छुटपुटले थिएन पऱ्यो गाउँ काटेपछि।
सबै थोक
भनिदिइसक्नु भयो।
ल उस पकाउँदैछौँ, भुटुवा पकाउनु पर्ने अवस्था भइसक्यो हाम्रो यहाँ होइन। अब
यसलाई कसरी काट्ने? यसो स्याटे स्याटे काट्ने कि कसरी काट्ने?
ए यहाँ ड्याडीले बनाउनुहुन्छ, यहाँ त भाग लाउँदैछ नि, यसरी भाग लाउनु पऱ्यो। यहाँ चाहिँ यस्तो भइरहेछ होइन। म चाहिँ यहाँ ठुलोबाले नै हेल्प गर्दैछन् मलाई। यहाँ धेरै त्यो दाउल धेरै हालिएछ कि अनि पोलेर हैरान भयो खुट्टा त, त्यहाँ बाहिर निस्केको ड्याडीलाई चलाउनु दिएको मैले। अहिले चाहिँ लास्टै भएर यहाँ मैले बनाउँदैछु। हेर्नुहोस् यस्तो पसिना पसिना आयो, कसम लास्ट भएर पोलेकै लास्टै भएर। ठुलोबाले आगो धेरै लगाइदिएर हैरान क्या, चलाउनु नि गाह्रो भयो क्या मलाई त। यस्तो भएर यहाँ क्या त्यो पनि यहाँमा कति पोल्यो यार, लास्टै गाह्रो घाम नि उस भयो, पसिना पसिना भएपछि यहाँ चाहिँ हाम्रो मासुहरू होइन आगोहरू लन्डनको भइरहेछ। बिस्तारै बिस्तारै ओहोको चिसा भयो क्या यहाँ चाहिँ घाम परेर पसिनै पसिना भयो यार। यहाँ चाहिँ ए बोरो निकाल्न नि सकेन नि यहाँ, के यस्तो के सिकाएँ मैले भन्दै न पाकेको बेला होइन। आगे दन्दनको भइरहेछ। यता
नभिजाएको भए सर्दै आउँथ्यो, यो भिजाएपछि यो भयो। अनि
रगत यस्तरी मान्छे हो आराम छ। यहाँ चाहिँ हाम्रो अब यहाँ भाग लाउँदैछौँ होइन बिस्तारै बिस्तारै होइन। यस्तै
यो कुक हो नि त, मैले कुक लगाइदिएको।
यहाँ चाहिँ
हजुर
बिस्तारै भाग लाउँदैछौँ। यहाँ चाहिँ अब यस्तरी म चाहिँ यहाँ भुटुवा बनाउँदैछु, पाक्दैछ यहाँ पनि बिस्तारै बिस्तारै। मेरो त भुटुवा कालो कालो भएछ रगत हालिदिएको होइन। अब चाहिँ यहाँ पाक्दै पाक्दै गएको, नुन पिरो को भयो थाहा छैन होइन, तर बनाएकै छु। यस्तरी हेरौँ, पसिनै पसिना यस्तो पसिना भयो कि बा कुरै नगर्नु। लास्टै दाउरामा पकाएको खाएको धेरै आफ्नै मिठो हुन्छ नि त फेरि। यो चाहिँ यहाँ चाहिँ यता भाग लाउँदै हुन्छ। म चाहिँ पसिनै पसिना भएर आएछु। अब मेरो चाहिँ मासु चाहिँ यहाँ रगत पानी सुकाउनु पर्छ नि त हल्का फुल्का। यस्तो भइरहेछ ल। लाग्दै यो कति किलोको? यो 2-2 किलोको, यो चाहिँ सब 2-2 किलोको मासु हुँदैछ। अझै भाग लाउँदैछौँ हामीले सबैजना होइन, सबैजनाले के कस्तो हुन्छ।
बाटो यता ल्याउनु न, बाटो।
यहाँ मासु गन्दै हुनुहुन्छ मस्तले, यहाँ काम गर्दै हुनुहुन्छ सबैजना मिलेर। यहाँ सब थोक मेरो पनि भुटुवा पाकिहाल्यो, सब थोक भ्याइयो होइन। अब चाहिँ खाने मात्रै भाग पहिला गर्नु पऱ्यो। रात चाहिँ टुक्लुक्क बस्यो यहाँ प्लास्टिक किनेमा भाग रहेछ। अङ्कलले त फेरि फेरि एकुन भाग लाउनु पऱ्यो अब सबको होइन।
फेरि हाल्दिनँ बस।
घाम परिरहेको छ यार। हाम्रो यहाँ सबै कार्यक्रम सिद्धियो।
अब चाहिँ भुटो खाने कार्यक्रम हुन्छ। अहिले चाहिँ सबै भाग पनि लगाइयो।
किन यहाँ सबैले भाउजू कहाँ हुन्छ
मेरो भागमा चाहिँ यहाँ 25 किलो उठाइयो मैले चाहिँ होइन। सबैजना अब चाहिँ होइन सबै त भयो।
हतियार सतियार सब लिएर कस्तो खानालाई हतियार सतियार
खै प्लेट ल्याएको मैले कहाँ राखेँ?
यी छ प्लेट।
पानी
ल अब खाना खाइन्छ अनि चलिन्छ नि होइन। यहाँ अब सबैजनालाई
कति बेला आइपुग्नुहुन्छ त नि?
अब म चाहिँ अब हामी चाहिँ भुटो खाइन्छ, त्यसपछि टाटा बाई गरिन्छ है।
ल त्यसो भए दौडिहाल्नु त तपाईँ।
सबैजनालाई आराम गर्नु, रमाइलो गर्नु। गर्मी छ, पानी धेरै खानु होला। यहाँ त के भनौँ।